कमाइ हिजो यति खट्यो, अनि ट्याक्कै यति चाहिँ अझ बुढीलाई दिँदैछु। यो एक हप्ता कमाएको पैसा एकमुष्ट बचत गरेर म कहाँ पठाउँदैछु भन्ने कुरो चाहिँ नखोस न बुढी, दिइहाल्छु नि, दिन भनेर त जम्मा गरेर। ल ल गन। अस्ति एक हप्ता कमाएको पैसा चाहिँ के गर्दैछु भनेको थियो नि, मरिमेटी एक हप्ता कमाएँ। आमाको माग अनुसार यो पैसालाई चाहिँ अब भोलि या पर्सि गाउँ पठाउँदैछु। बामालाई पनि त खर्च पठाउनु पऱ्यो नि। अस्ति पुसमा नि गयो, माघमा नि गयो, म अब खासै खर्च पठाउनु। यो पटक भने चाहिँ आमाबालाई एक हप्ता कमाएर मैले 5000 रुपियाँ भएछ। अति नै खट्यो, काम सकेर पछि पठाउ गरेर ट्याक्कै यति चाहिँ कि भोलि कि पर्सि भेट्यो भने कोही आफन्तको हातमा पठाउँछु, नभए अब हामी कतै जम्मा गरेर पठाइदिनु पर्ला। ठ्याक्क यति कमाउँदा मैले कम्तीमा पनि 2 घन्टा निन्द्रा कम गरेर काम गर्नु पर्यो। के गर्नु यार, बाध्यता जिम्मेवारी सबै बराबर सोच्नुपर्छ।